हेलो नमस्ते साथीहरू, न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आज चाहिँ साथीहरू अहिले म खाना पकाइरहेको छु। लगभग मेरो खाना सब्जीहरू पाक्न लागिसक्यो। अनि आज अब सेकेन्ड टाइम हामी मुकबाङ भिडियो गरौँ भनेर लुदनसँग सल्लाह भएको छ। त्यही अनुरूप हामी सब्जी पाकिसक्यो भिडियो बनाउँछौँ, हेर्नुहोस् है त। अनि नि साथीहरू, म तपाईँहरूलाई फुल पनि देखाउँछु ल। अनि कति यो एउटै फुल मात्रै कतिचोटि देखाइराखेको भन्नुहुन्छ होला, तर साथीहरू मलाई खुसी नै त्यही मिल्छ त, जब फुलेको देख्छु। अब मैले रोपेको फुलहरू कस्तो मजाले फुलेको देख्छु, त्यतिखेर कस्तो खुसी लाग्छ क्या। अनि त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नु मन लाग्छ, देखाउनु मन लाग्छ। सो अल्छी नगरिकन हेरिदिनुहोस् ल।
साथीहरू, यो मेरो फुल चाहिँ नि एकैचोटि दुईटा फुलेको थिएन क्या। अनि कहिले यो पिङ्क कलर फुल्ने, कहिले यो ओरेन्ज। अनि बिहानै फुलमा पानी लाउनु पर्यो भनेर गएको त दुईटा एकैचोटि फुलिरहेको छ। अनि किन कैद नगर्ने त भनेर अघि नै मन लागिराखेको थियो साथीहरू। सो तपाईँहरूलाई देखाएँ। ल है साथीहरू, मेरो सब्जी पाकिसक्यो होला, अब हामी खाना खान्छौँ। यो आलु र सिन्कीको झोल हो साथीहरू। यो चाहिँ बाँसको तामा, निगुरोको अचार, आलु र करेलाको तरकारी। मेरो सब्जीहरू सबै रेडी भइसक्यो साथीहरू। अब हामी खाना खान्छौँ है त। म अब खाना पस्किन्छु। अनि मसँग यहाँ फिङ्गर पनि छ। अनि यो डल्ले त अनिवार्य।
साथीहरू, हामी चाहिँ खाना खान सुरु गरौँ है। अब आजको स्पेसल चाहिँ यो बाँसको तामा छ। लगभग यो सालको फर्स्टचोटि खाँदैछौँ हामीले। अब जुरो भने फेरि अर्कोचोटि पनि खाने हो। बाँसको तामा, यो निगुरोको अचार, यो करेलाको तरकारी, करेला आलु, अनि यो डल्ले खुर्सानी। दामी भएछ साथीहरू। दामी छ।
म खान सक्दिनँ, त्यही भएर यो खोर्सानी चाहिँ अटाएर खानु।
साथीहरू, यो चाहिँ हाम्रो सेकेन्ड मुकबाङ भिडियो। अस्तिकोचोटि हामीले स्पाइसी करेन्ट ट्राई गरेको थियौँ, त्यो चाहिँ म खान सक्दिनँ चाउचाउहरू, अब त्यो पिरो पनि डल्ले चाहिँ रुच्छ, अरू चाउचाउहरू चाहिँ खानै सक्दिनँ, च्यालेन्ज त परै जाओस्। तर म मान्छे सानो भए पनि भात चाहिँ धेरै खान्छु, भात चाहिँ
मेरो एक भाग खान्छ।
होइन, म खाजा साजा अब त्यो अरू केही काचाकुचुक खान मन लाग्छ तर धेरै खान सक्दिनँ। अनि भात चाहिँ मलाई हुनुपर्छ, मासु चाहिँदैन, अनि भेज सब्जीहरू भए हुन्छ। र दाल पनि मलाई पर्दैन, गुन्द्रुकको रस किनेमाको झोल अनि हरियो सागसब्जी अनि दही भयो भने चाहिँ मलाई पुग्छ।
यो खाना
मिठो लाग्यो?
डर लाग्छ। पिरो भयो। कसरी खानु? खाने?
भयो, ठिक्क भयो। ओसिए त टोक्नु होइन,
यति खाँदा पिरो लाग्छ। म यस्तो टोकेर खान सक्दिनँ। अचार भयो भने चाहिँ म सबै खान्छु।
अचार चाहिँ खान्छु होइन।
यो सबैको पनि खाइसक्छु टोकेर क्या।
स्पाइसीको चाहिँ राजा हो, तर डल्ले टोकेर खानु सक्नु हुँदैन।
यो सबै एकै ठाउँमा पिसेर दियो भने चाहिँ म सबै खाइदिन्छु।
म चाहिँ फेरि यो चटपटेको पिरो अनि यो डल्ले त्यही खान्छु।
मैले खाइसकेँ साथीहरू, र डल्ले आधी चाहिँ खाएँ। अब यसले भरे पुग्छ मलाई। अनि यो भनेको फिन्काले उसी छ,
ल मैले पनि सकेँ।
यो चाहिँ खान्छु, खाइहाल्नु।
ल bye bye.
Thanks for watching साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई भने बाई।
मैले त हात पनि धोइसकेँ।
अफ the camera के के भयो त्यो पनि अलिकति देखाएको छु। अनि म चाहिँ भिडियो एडिट गर्दै थिएँ, अनि यसो हेर्छु अब क्यामेरा अफ थिएन रहेछ। अनि त्यतिखेर चाहिँ अनि पछाडि त्यो भएको कुराहरू पनि अलिकति सेयर गरिदिएको छु। अब लोचन चाहिँ अनि अब खानासाना खाइसकेर हात धोइवरिकन उता मम्मीको कोठातिर जानु हुँदाखेरि चाहिँ लड्नु भएछ क्या। अनि त्यो देखेर चाहिँ अनि लोचन लड्यो